परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामीहरूलाई सबलाई प्रेम गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि उहाँ नै हामीलाई स्वर्गमा लानलाई ग्यारेन्टी गर्नुहुने परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वर उहाँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अरू कसैले लान सक्दैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि परमेश्वरले मलाई नै समय दिनुभएको छ परमेश्वरको वचन बोल्न। आमेन। प्रभु भलो हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ। मेरो जीवनभरि परमेश्वरले मलाई एकदमै असलसँगले काम दिइरहनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको प्रार्थनाको कारणले परमेश्वरले यति धेरै मलाई प्रेम गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। योभन्दा ज्यादा प्रेम तपाईँलाई गर्नुभएको होस् हाम्रा परमेश्वरले, मलाई भन्दा ज्यादा प्रेम तपाईँलाई गर्नुभएको होस्। अनि हामी प्रार्थना गर्दछौँ तपाईँलाई ज्यादा प्रेम गर्नुभएको होस्। र आज हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ। त्यो वचन कसले हाम्रो नेपालसम्म ल्याइ पुर्यायो भन्ने कुराहरू गर्दै गर्दा आज म के विषयमा कुरा गर्छु भनेर तपाईँले थाहा पाउनु भइसकेको छ। र कतिजना थाहा पाउनुभयो मलाई म्यासेज यसो च्याट पनि गर्नुहोला, मैले क्ल्यू मात्रै बताइदिएँ। र आज म यस्तो किसिमको कुरा तपाईँलाई बताउने छु जुन कुरा तपाईँले अहिलेसम्म सम्भवतः सुन्नु नै भएको छैन। सम्भवतः सुन्नु नै भएको छैन। मोहन दाईले सुन्नुभएको भए थाहा छैन, तर अरू चाहिँ सायद सम्भवतः सुनेको नि हुनसक्छ, नसुनेको नि हुनसक्छ, तर सम्भवतः सुनेको छैन। त्यो चाहिँ विषय तपाईँहरूलाई लिएर आउँदैछु। विषय चाहिँ सुनिसक्नु भएको छ, तर भन्न लागेको कुरा चाहिँ सुन्नु भएको छैन है। तपाईँहरूले ध्यान दिएर सुन्न तयार हुनुहुन्छ? आमेन। यो आजको विषय त्यसै कारणले रहेको छ, मण्डली इतिहास। मण्डली इतिहास। अनि जुङ्गा चल्यो कुरो बुझ्यो, तपाईँहरू कतिजनाले कुरा बुझिसक्नु भएको छ भने त जुङ्गा छैन, नचले नि ओठ चल्यो कुरा बुझ्यो, मिलाउनेले मिलाउनु भयो हो। आज म मण्डली इतिहासको बारेमा फेरि तपाईँहरूको माझमा बताउन गइराखेको छु। योभन्दा अगाडि मण्डली इतिहासमा मैले 13औं भागको बारेमा कुरा गरेको थिएँ, तर थाहा छ तपाईँहरूलाई एउटा अचम्मको भाग भुलेको रहेछ, त्यो हो 12औं भाग। पछि पो याद भयो भिडियो बनाउँदै गर्दा, खै त 12औं भाग भन्दा छैन रहेछ। तर यो 12औं भाग चाहिँ एकदम सबैभन्दा अचम्मको छ प्रियजनहरू। त्यसै कारणले धैर्य गरेर तपाईँलाई सुनाउनु पर्नेछ। आजको 12औं भाग, मण्डली इतिहासको 12औं भागमा कसको बारेमा कुरा गर्छौँ भने त्यस्तो व्यक्ति जो व्यक्ति आजसम्म मैले सुनेको एकजना मात्रै त्यस्तो व्यक्ति छ, त्यो व्यक्तिको बारेमा म कुरा गर्न गइरहेको छु, जसलाई मानिसहरूले यस्तो प्रकारले चिन्दछन् कि अरू मानिसलाई जसरी चिन्दैनन् यो मानिसलाई चिन्दछन्। त्यो कुरा भनिसकेपछि यही मानिस हो भन्ने कुरा मानिसलाई थाहा हुन्छ, तर कतिपय मानिसलाई थाहा छैन। त्यो लुकेको हिरा जस्तै छ। त्यो मान्छेको नाम के हो त भन्दाखेरि जोन क्रिसोस्टम हो। जोन क्रिसोस्टम, जोन क्रिसोस्टम। जोन क्रिसोस्टमलाई मान्छेले कसरी चिन्छन् त भनेर भन्दै गर्दा यो अचम्मको कुरो छ। तपाईँलाई म पहिला नै खुल्दुली लागिसकेँ होला, म भनिदिइहाल्छु है त। त्यो भन्नुभन्दा पहिला म के भन्छु भने जोन क्रिसोस्टम चाहिँ इस्वीसम्म 347 देखि 407 सम्म उनी यस पृथ्वीमा रहेर काम गरेका थिए। त उनी चाहिँ कस्तो मान्छे हुन् त, कसरी चिन्छन् त मान्छेले भन्दा जोन क्रिसोस्टम भनेको यस्तो हो मान्छे कि उसलाई मान्छेले कसरी चिन्छन् भने सुन जस्तो स्वर भएको व्यक्ति भनेर चिन्छन्। ल कस्तो छ है, तपाईँ सुन्नुभएको छ यो कुरा? सुन जस्तो स्वर भएको, सुन जस्तो स्वर भएको व्यक्ति को त मण्डली इतिहासमा भनेर हाजिर जवाबमा आयो भने तपाईँले लेख्नु होला, मण्डली डायरीमा टाइप गर्नुहोस्, टिपोट गर्नुहोस्, जोन क्रिसोस्टम। जोन क्रिसोस्टम। जोन क्रिसोस्टमले के भनेका छन् त भन्दाखेरि म आफ्नो आत्मालाई चिन्छु। हेर्नुहोस् है, म आफ्नो आत्मालाई चिन्छु, कति कमजोर र सानो छ भन्ने मलाई थाहा छ। ल हेर्नुहोस् है, अब मान्छेहरू कति म कति भयङ्कर छु र महान छु र के भन्छ भनेदेखि तँभन्दा म के कम छु भन्ने समयमा जोन क्रिसोस्टमले के भन्छन् भने म आफ्नो आत्मालाई राम्रोसँग चिन्छु, म कति कति कमजोर र सानो छ मेरो आत्मा भन्ने कुरा मलाई नै थाहा छ। मलाई यो सेवाको विशालता र कार्यको कठिनता पनि थाहा छ।
भनेको मतलब प्रभुको सेवा कति धेरै विशाल छ, कति धेरै कठिन छ भन्ने कुरा पनि थाहा छ। किनभने समुद्रलाई हल्लाउने आँधीभन्दा पनि धेरै प्रचण्ड छालहरूले पादरीको आत्मालाई सताउँछन्। हेर्नुहोस् है, पादरी भनेको पास्टरहरू। उसले के भन्दैछ त भन्दा, किनभने समुद्रको छाललाई केले हल्लाउँछ? आँधीले हल्लाउँछ होइन? त्यो आँधीले हल्लाएर छाललाई यता र उता लान्छ। त्योभन्दा पनि बढी धेरै प्रचण्ड छालहरूले कसको आत्मालाई हल्लाउँछन्? पादरीको, पास्टरको आत्मालाई हल्लाउँछन्। हेर्नुहोस् त, तपाईँले पास्टर पास्टर भन्नुहुन्छ, गुरुबा गुरुबा भन्नुहुन्छ नि, उनीहरूको जिन्दगी, उनीहरूको हृदय, उनीहरूको आत्मा यति कठिनसँग गुज्रेको हुन्छ कि उसले कसलाई भनौँ, कसलाई भनौँ, सबैजना मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर आएका हुन्छन्, अनि म चाहिँ कसलाई भनौँ भन्ने मान्छे को छ? त्यसकारण प्रियजनहरू, क्रिसोस्टमले के भनेका छन् त भन्दाखेरि, मेरो आत्मा यति यति कठिनतामा गइराखेको छ कि उसले भन्दैछ कि त्योभन्दा ज्यादा कठिनता त एउटा पास्टरको हृदयमा, पास्टरको आत्मालाई धेरै प्रचण्ड प्रचण्ड भने खतरनाक खतरनाक छालहरूले हल्लाउँदछन्, सताउँदछन् भनेर उसले भन्दछ सुरुमै। अब हामी जाउँ यस्तो किसिमको भन्ने मान्छेलाई किन सुनको स्वर भएको मानिस भनेको, किन सुनको स्वर भएको मानिस भनेको त भन्दा जोन क्रिसोस्टमलाई हामी बिस्तारै यसको कुरा पनि खोल्दै जानेछौँ। सर्वप्रथम हामी हेरौँ उसको प्रारम्भिक जीवन र शिक्षा। जोन क्रिसोस्टम सन् 347मा एन्टियोक भन्ने एन्टियोकमा एकजना धनी परिवारमा जन्मेका थिए। कहाँ जन्मेका थिए? धनी परिवारमा। कहाँ? एन्टियोकमा। कहिले? 347 इस्वी सम्मतमा। कहिले हो त्यो? येशू ख्रिस्ट बितिसकेपछि पनि लगभग 320 वर्ष पछाडि जन्मेको। उनका पिता कस्ता थिए? एक प्रतिष्ठित सैनिक अधिकारी थिए। अनि उनको मृत्यु कसरी भएको थियो त भन्दाखेरि उनको मृत्यु उनको जन्मपछि केही समयमा नै भइहाल्यो। कसको मृत्यु? जोन क्रिसोस्टमको बुवाको मृत्यु जोन क्रिसोस्टम जन्मिएको केही समयमा नै मरिहाल्यो नि। यसले गर्दा के भयो त भन्दाखेरि उनके आमा चाहिँ के भन्यो, अन्तुसालाई एक्लै छोरा र छोरीको पालन पोषणको जिम्मेवारी आइपर्यो। अरू पनि छोरीहरू थिए, छोराहरू थिए, तर अब क्रिसोस्टमको कुरा गरौँ, अब छैन, बुवा छैन, बितिहाल्यो। जोन क्रिसोस्टम जन्मिएको केही समयमा बितिहाल्यो। अब आमाको स्याहार सुसार। आफ्नो युवा अवस्था र सौन्दर्य हुँदाहुँदै पनि अन्तुसाले पुनः विवाह नगरिकन सम्पूर्ण ध्यान आफ्नो सन्तानको शिक्षामा केन्द्रित गरिन्। अन्तुसा चाहिँ कस्ती थिइन् भनेदेखि एकदम सुन्दरी, सबैले मन पराउने, एकदम सुन्दरी, सबले मन पराउने, सबले उनलाई चाहिँ नि प्रपोज गर्ने। तर उनले भन्थिन् मलाई कसैले प्रपोज नगर, किनभने मेरो जिन्दगी अब म बुढा छैन, त्यसकारण मेरो जिन्दगी अब म मेरो छोराछोरीलाई शिक्षा दीक्षा दिएर नै बिताउँछु। अनि उनले जोन क्रिसोस्टमलाई उत्कृष्ट शिक्षा दिलाइन्, जसले उनको भविष्यको प्रभावशाली सेवाको आधारमा तयार गर्यो। क्रिसोस्टमलाई धेरै राम्रोसँग अध्ययन गर्यो। क्रिसोस्टमले प्रसिद्ध मूर्तिपूजक शिक्षक लिबानियासँग वक्तृत्व कलामा फाइट गरे, वक्तृत्व कलामा फाइट गरे, अध्ययन गरे, फाइट भनेको अध्ययन गरे, वक्तृत्व कलामा, बोल्ने कुरामा, जसले गर्दा त्यो लिबानियासँग जुन बोल्ने कलाको बारेमा तालिम गरेको गर्दै गर्दा, ती चाहिँ मूर्ति पूजक थिए, गर्दै गर्दा उनलाई चाहिँ के भयो त भन्दाखेरि जोन क्रिसोस्टमलाई चाहिँ के भनेदेखि एउटा यस्तो विद्यार्थीको रूपमा घोषणा गरियो जुन विद्यार्थी कसैको पनि दाँजोमा बोल्ने बेलामा आउनै नसक्ने भनेर घोषणा गरियो। उत्कृष्ट बोलावट, उत्कृष्ट बोली, उत्कृष्ट प्रकारको शैली, उत्कृष्ट प्रकारले बोल्ने शैली, सबैलाई मन्त्रमुग्ध बनाउने शैली। वाह, त्यस्तो बोलेको कोही कोही मान्छे सुन्छु कस्तो मनपर्छ, म पनि त्यस्तो कोसिस गर्छु, हुँदै हुँदैन। तर यस्तै अब के गर्नु, ठिकै छ, अब जे भयो सो भयो। जब लिबानियासलाई सोधियो कि उनलाई चाहिँ के उनको उत्तराधिकारी बन्नुपर्छ भनेर, उनले प्रसिद्ध रूपमा भने, जोन, यदि क्रिस्चियनहरूले उनलाई नलिएको भए म जोन क्रिसोस्टमको एउटा चेला हुने थिएँ भनेर कसले भन्यो? लिबानियासले भन्यो। यसो मतलब लिबानियास चाहिँ के थियो? मूर्तिपूजक। जोन क्रिसोस्टम क्रिस्चियन, क्रिस्चियन। अब बोल्ने कुरामा वक्तृत्व कलामा कसको? जोन क्रिसोस्टमको एकदम राम्रो।
कोही पनि त्यस उसँग कम्पेयर गर्नै नमिल्ने, तुलना गर्नै नमिल्ने त्यो किसिमको थियो। त अब मानिसले सोधे, तिमीहरू दुईजना फाइट गर्यौ वक्तृत्व कलामा, सँगै पनि पढ्यौ, सँगै पनि एक के भन्छ प्रतियोगिता पनि गर्यौ, उसको एकदम हाई क्वालिटीको निस्क्यो त्यो मान्छे, अब उसैको उत्तराधिकारी बन्नुपर्छ तिमीले भन्दाखेरि लिबानियासले भन्छ, ऊ क्रिस्चियन नभएको भएदेखि त म उसको सेवा नै गर्थेँ नि, उसको चेला मात्रै हो र उसैको सेवा गर्थेँ, उसैको सेवा गरेर बस्थेँ म भनेर उसले भन्यो। यसको मतलब त्यो बेलामा पनि के थियो त भन्दाखेरि क्रिस्चियन र मूर्ति पूजकहरूको बिचमा ठुलो खाडल थियो। तर पनि जोन क्रिसोस्टमले शिक्षा एकदम राम्रोसँग लियो, एकदम वक्तृत्व कलामा एकदमै बोल्ने कुरामा बोल्ने शैलीमा एकदमै राम्रो, एकदम अचम्म प्रकारले बोल्ने, शब्द चयन पनि कस्तो गरेको, मान्छेलाई सुनु सुनु मन लाग्ने, त्यस्तो किसिमको चाहिँ उसले चाहिँ के गर्दै भनेदेखि उसलाई त्यो वरदान मिल्यो। त्यसैले गर्दा उसको शिक्षा पनि एकदम राम्रो भयो, बुवा बितेको भए तापनि। अब दोस्रो कुरा हामी हेरौँ, सेवाको आह्वान र सन्यासी जीवनको चाहना। हेर्नुहोस् है, क्रिसोस्टम वक्तृत्व कला र शिक्षा क्षेत्रमा अत्यन्तै सक्षम, चाहेको भए उच्च पदमा पुग्न सक्ने व्यक्ति, उनीभन्दा अर्को व्यक्ति थिएन, तुलना गर्न सक्ने अरू कोही व्यक्ति छैन, उनी जति अध्ययन गरेको मान्छे अरू कोही छैन। मानिलिउँ 10वटा PhD गरे होला, मानिलिउँ उसको बोल्ने शक्ति र शैलीमा एकदम, हाम्रो सुन्तली बहिनीले भन्नुहुन्छ नि प्रार्थना गर्दा, लौ प्रभु अब कला र गला दिनुहोस् भनेर, उसैको रहेछ कला र गला चाहिँ त्यही जोन क्रिसोस्टमको, कला पनि भएको गला पनि भएको। अनि यस्तो व्यक्ति प्रियजनहरू, अनि यस्तो व्यक्ति चाहिँ ऊ थियो। तर उसले चाहेको भएदेखि ठुलो ठुलो पदमा सजिलैसँग जान सक्ने थियो, सबैले आह्वान गर्दै थिए। हेर्नुहोस् त, उसको आमालाई पनि मानिसले, ऊ चाहिँ के भने जवान अवस्थामा हुँदा श्रीमान बिते पनि मानिसहरूले चाहिँ प्रपोज गरिरहेका थिए। अब ऊ चाहिँ अब आमा चाहिँ अलिकति उमेर अलि ढल्किने पल्किने ढल्किसकेपछि, पल्किने होइन ढल्किने भइसकेपछि यतातिर छोरा जवान भयो, छोराको चाहिँ के भयो त मान्छेले छोरालाई मन पराउन थाले। अब छोराको लागि बोयफ्रेन्ड गर्लफ्रेन्डको त कुरै नछोड्नुहोस्, कुरै छोड्नुहोस्, बोयफ्रेन्ड पनि थुप्रै थिए। भनेको मतलब त्यो नराम्रो कुराले भनेको होइन, उसका केटा साथीहरू पनि थुप्रै थिए, केटी साथीहरू होइन, केटा होस् वा केटी होस् सबैले उसलाई मन पराउने, किनभने बोली सुनु सुनु लाग्छ, एकछिन आएर उसले एउटा बोलिदियो भने मात्रै पनि गीत गाए जस्तो लाग्ने होला नि। अनि एक सहपाठीको प्रेरणाले गर्दा उनले के भयो त भन्दा उनलाई चाहिँ सबैले मन पराउने, तर उनले चाहिँ सबैलाई मन नपराउने। हेर्नुहोस् त्यहाँ जोन क्रिसोस्टमलाई सबैले मन पराउने, तर जोन क्रिसोस्टमले चाहिँ मान्छे मन नपराउने धेरैलाई। उसले चाहिँ केलाई मन परायो त? सन्यासीलाई पो मन परायो उसले त, सन्यासीलाई, जोगीलाई। ऊ त जोगीतिर पो लाग्न थाल्यो, सन्यासी समुदायमा सामेल भयो। अब एकजना साथीले तिमी त कस्तो राम्रो मान्छे छौ, तिमीलाई त यो त्यो कति मान्छेले कति ठुलो ठुलो पदमा गभर्नर हुनसम्म पनि बोलायो, ऊ गएन। तर एकजना मान्छेले साथीले आएर तिमी त सन्यासी पो हुनुपर्ने मान्छे रहेछ भनेर भन्दाखेरि हो ठिक भनिस् केटा तैँले भनेर ठ्याक्कै सन्यासी हुने, एकान्त जीवन बिताउने विचार गरे। सन्यासीको समुदायमा भनेपछि उनीहरूको मिटिङ कमिटी समुदाय हुन्छ नि, हो त्यसमा चाहिँ के भने उनी अब जोइन हुन थाले। तर आमाप्रति उनको फेरि गहिरो जिम्मेवारी थियो, फेरि त्यतातिर थियो समस्या उनलाई। आमा त बुढेसकाल लागिसकेको थियो झन्डै झन्डै, तर उनी चाहिँ सन्यासी हुन चाहन्थे, घर छोडेर जान चाहन्थे, सब कुरो छोडेर चाहन्थे, जङ्गलमा बस्न चाहन्थे, प्रभुको लागि घुँडा मात्रै टेकेर बस्न चाहन्थे। तर एउटा कुराले रोक्यो। के कुराले रोक्यो भन्दाखेरि आमाप्रतिको उनको गहिरो जिम्मेवारीले गर्दाखेरि चाहिँ रोक्यो। आमाले मलाई यति धेरै मेहनत गरेर हुर्काउनु भयो आफ्नो जीवनै दिएर, अब म चाहिँ आमा बुढेसकाल भइसकेपछि मेरो जवानी उमेरमा आमालाई हेर्नुपर्ने ठाउँमा, हेरविचार गर्नुपर्ने ठाउँमा म चाहिँ कसरी उता गइराखेको छु, जानु त पर्ने हो, तर यो रोकिरहेछ अब उसलाई। त्यस्तै प्रियजनहरू, कतिपय अवस्थामा हामीहरू सन्यासी हुन चाहन्छौँ, तर के केले के केले रोकिरहन्छ। त्यस्तै जोन क्रिसोस्टमलाई पनि त्यसरी रोक्यो। हेर्नुहोस् है, अब आमाको मृत्युपछि उनले के गरे त भन्दा त अब पछि आमाको मृत्यु भयो, आमालाई छोड्न सकेनन्, हुँदा हुँदा आमाको मृत्यु भयो। मृत्युपछि एन्टियोक नजिकै एउटा गुफामा उनी बसे।
उनी गुफामा गएर आमा बित्नुभयो, अब मेरो काम पुरा गर्छु भनेर, अनि उसलाई अब रोक्ने कसले? उनी चाहिँ के गरे, एउटा गुफामा गएर एन्टियोक भन्ने ठाउँमा चाहिँ उनी एन्टियोकमै जन्मेका थिए, त्यही ठाउँमा एउटा गुफा थियो, त्यो गुफामा गएर उनी बसे। कति दिन बसे? 40 दिन बसे? होइन। कति दिन बसे? एक वर्ष बसे? होइन, एक दशक बसे। एक दशक भनेको कति हो? मात्र 10 वर्ष। एउटा गुफामा उनी 10 वर्ष बसे। कसरी बसे? आनन्दले बसे? नै, कठोर तपस्या गर्दै बसे। कठोर, अघि मैले भने नि, प्रभु येशूको नाममा घुँडामा टेकेर बसे। 10 वर्षसम्म त्यो गुफामा बसे। अब यो कठिन कठोर जीवनशैलीले गर्दा उनको स्वास्थ्यमा असर गर्यो। त्यसरी असर गरिसकेपछि अब भएन, यो अब 10 वर्ष पनि भयो, अब यसलाई रोक्नु पर्यो केही समयको लागि भनेर उनी अब के गरे, सहरतिरको हावा खान पुगे। अब जान्छु गुफाबाट सहरतिर भएर 10 वर्षपछि सहरमा गए, फेरि एन्टियोक सहरमा फर्केपछि उनी सहरमा फर्केपछि सबमा हल्ला फैलियो। एक त पहिल्यै मान्छेले चिनेका एकदम प्रसिद्ध मान्छे, त्यसपछि पनि 10 वर्षसम्म तपस्या गरेर बसेको मान्छे सहरमा फर्किसकेपछि सहरै हल्लियो, थरर सहरै हल्लियो। अब हेर्नुहोस्, सहरमा फर्किसकेपछि अनि के भयो त भन्दा सहरका चर्चका मानिसहरूले उनलाई एकदमै स्वागत गर्न गए। अब उनको बाटोमा स्वागत गर्न गए, तत्छाड र मछाड गर्दै। अनि त्यसपछि उनलाई चाहिँ आफ्नो आफ्नो चर्चमा आउनुहोस् तपाईँ, अब हाम्रो चर्चमा आउनुहोस् र सेवा हाम्रो चर्चबाट गर्नुहोस् भन्दै उसले नि बोलायो, उसले नि बोलायो, उसले नि बोलायो। तर उनी एउटा चाहिँ के भनेदेखि चर्चमा उनी जोइन भए। कुनै एउटामा त हुन्छ, एउटामा जोइन भए, चर्चमा जोइन भए। अनि चर्चमा जोइन भएपछि उनी केही चर्चमा जोइन भएको केही समयपछि नै उनी डिकनमा नियुक्ति भइहाले, डिकनमा नियुक्ति। त्यसपछि फेरि तुरुन्तै प्रेस्बिटेरमा नियुक्ति भए। प्रेस्बिटेर भनेको के हो त? प्रेस्बिटेरियनहरूले बोल्ने शब्द हो यो। प्रेस्बिटेर भनेको के भने एल्डर भने जस्तै एल्डरमा नियुक्ति भए फेरि। अन्तत त्यसको केही समयपछि फेरि तुरुन्तै के भयो त भन्दा पादरी पद यानि कि पास्टर पद, रेभरेन्ड पद भन्नुहोस् जे भन्नुहोस्, त्यो पदमा उनी पुगिहाले, फुटुटुटुटुट्ट हिँडेर पुगिहाले। चर्चमा जोइन हुने बित्तिकै केही समयपछि डिकन भइहाल्यो, केही समयपछि प्रेस्बिटियर भइहाल्यो, केही समयपछि पादरी भइहाल्यो। यस्तो किसिमको सफलता उनले हासिल गरे। त्यसकारण उनले सेवाको आह्वानमा उनले के गरे त भन्दा चर्चमा गए, सन्यासीको जीवनको चाहना पनि पुरा गरे। हेर्नुहोस्, अब तेस्रो कुरा हामी हेरौँ। तेस्रो कुरा के छ भने एन्टियोकको दङ्गा र मूर्तिहरूको विषयमा प्रवचन। एन्टियोकको दङ्गा र मूर्तिहरूको विषयमा प्रवचन। क्रिसोस्टम कस्ता मानिस थिए भने नि, क्रिसोस्टम कस्ता मानिस थिए भने जस्तो मानिसलाई पनि साथी बनाइदिन सक्थे, तर बनाउँदैनथे। सबैले उनलाई मन पराइरहेका हुन्थे। क्रिसोस्टम त्यसकारण एन्टियोकमा हुँदाखेरि कसलाई भेट्न पुगे त भन्दा सम्राट थियोडोसियस भन्ने प्रथम, थियोडोसियस प्रथम भन्ने सम्राटले आफ्नो शासनको 10औं वार्षिकोत्सव मनाउन नयाँ कर लगाए। के नयाँ कर लगाए त भन्दाखेरि थियोडोसियस प्रथम भन्ने राजाले, सम्राटले आफ्नो शासनको 10औं वार्षिकोत्सवमा देशलाई एउटा नयाँ कर लगाइदिए। त्यो बेलामा क्रिसोस्टम चाहिँ एन्टियोकमै थिए। नयाँ कर लगाइदिए। नयाँ कर लगाइदिइसकेपछि के भयो? जनताहरूमा खुसियाली भएन, आक्रोश भयो। किनभने उनले कर चाहिँ धेरै लगाइदिएका थिए, बढाइदिएका थिए। यसले गर्दा नागरिकहरूमा यस्तो आक्रोश बन्यो र उनीहरूले सम्राट र दिवंगत महारानी फ्लासिला भन्ने दिवंगत महारानी, बितेको महारानी फ्लासिला र उनका सन्तानहरूको मूर्तिहरू तोडे मानिसहरूले। जस्तो अब यहाँ अस्ति जेएनजीले तोडे नि, हो त्यस्तै गरी आक्रोश भएपछि जहाँ पनि त्यही हो के, यहाँ अहिले जेएनजीलाई पक्रिन खोजिरहेको छ, त्यो आगो लगाइदियो के के भनेर, त्यो बेकार हो, बेकार हो। किनभने त्यो गराउन लगाउने नै त्यो पावरमा बस्ने मान्छे हो। जनताहरूले त्यसै गरेर हात उठाउँदैनन् जनताले, त्यस्तो खतरा तरिकाले हात कहिले पनि उठाउँदैन। अब त्यो बेलामा पनि थियोडोसियस जुन त्यो मूर्ति पूजाको, उसले चाहिँ त्यति धेरै चाहिँ के भनेदेखि कर लगाए नलगाएको भएदेखि उसको मूर्तिहरू तोडिने थिएन। तर आक्रोशित बनाए जनतालाई, उठे जनता र सबै के गरिदिए भनेदेखि तोडफोड गरिदिए। अब हेर्नुहोस् है, सम्राटले यसलाई चाहिँ के अपमानको रूपमा लिएर सहर नष्ट गर्ने धम्की दिए। अब सहरलाई एउटै नबाकी राखिकन सबै नष्ट गर्छु, किनभने तिमीहरूले मलाई यस्तो गर्यो, बेइज्जत गर्यो। अब बिसप फ्लाभियस क्षमा माग्न कन्टेस्टेन्ट पोल गएका थिए। गएको बेला चाहिँ के भन्छ भन्दाखेरि क्रिसोस्टमले चाहिँ आक्रोशित जनताहरूलाई शान्त पार्ने प्रयास गरे। अब चाहिँ भनौँ न, बिसप नभएको बेलामा उता अब पादरी हो नि त, बिसप त अर्कै थियो। बिसप फ्लाभियस चाहिँ अन्तै गएको बेलामा अथवा क्षमा माग्नको लागि कन्टेस्टेन्ट पोलकोमा गएको बेलामा जनताको तर्फबाट जहाँ सहरलाई नष्ट नगर्नुहोस् भनेर भन्न गएको बेलामा, किनभने यता जनताहरू आक्रोशित भएर सब तोडफोड गरिदिइहाले। सम्राटले चाहिँ के गर्यो त भन्दाखेरि राजाले भन्नुहोस्, सम्राटले के गर्यो त भन्दा सबलाई मार्छु भन्यो। सबलाई मार्छु भन्दाखेरि त्यो अब त्यहाँको जिम्मेवारी को थियो त भन्दा बिसप फ्लाभियस भन्ने। अनि ऊ चाहिँ के गर्यो त भन्दाखेरि क्षमा माग्न भएर गएको बेलामा क्रिसोस्टमले चाहिँ के गरे, आक्रोशित जनतालाई शान्त पार्ने प्रयास गरे। उनले 20, कहिलेकाहीँ 21 पनि भनिन्छ, त्यहाँ चाहिँ प्रवचनहरू दिए। 20 या 21वटा प्रवचन त्यो बेलामा दिए क्रिसोस्टमले, जोन क्रिसोस्टमले। त्यो मानिसहरूको भिडलाई शान्त पार्नको लागि उनले 20-21वटा प्रवचनहरू दिए। त्यही बेला बोलेको बोले मिठोसँग सब मान्छे सुने। अनि यसलाई चाहिँ मूर्तिहरूको विषयमा उनले भने, मूर्तिहरूलाई फुटाइदिएको अवस्था छ नि त। अनि प्रवचनहरू दिए जुन मूर्तिहरूको विषयमा थियो। यसलाई मूर्तिको विषयको प्रवचन भनेर भनिन्छ। त्यो 20-21वटा प्रवचन। यी प्रवचनहरूले जनतालाई के बनायो थाहा छ? शान्त बनायो। यी प्रवचनले जनतालाई शान्त बनायो। एक त उनी सबैले मन पराएका मानिस, बोलीमा पनि एकदम सुमधुर, सुनको स्वर भएको मानिस, कस्तो होला? मानिसहरू शान्त भए र सम्राटको प्रतिशोध टार्न मद्दत गरे। अब सम्राटलाई भने अब हामी शान्तिसँग बसौँ, तपाईँ पनि हामीलाई आक्रमण नगर्नुहोस्, हामी पनि अब चुप लाएर बस्छौँ। उनका शब्दहरूले जीवन बचाए, सहर बचाए, विनाशबाट जोगाए। पछि चाहिँ के भनेदेखि सम्राट कहाँ पनि त्यो वचन सुनाए। अनि यी कुराहरूले गर्दा चाहिँ के त भन्दाखेरि त्यहाँनिर परमेश्वरको वचनले शक्ति देखायो, शान्ति भयो। त्यसरी चाहिँ के भनेदेखि क्रिसोस्टमले ठुलो त्यहाँ चाहिँ भूमिका गरेका छन्। र त्यही बेला 20-21वटा वचनहरू चाहिँ मूर्ति पूजाको बारेमा, मूर्तिहरूको बारेमा भनेर उनले सबैलाई सुसमाचार दिलाए, आशा दिलाए, भरोसा दिलाए, जीवन कहाँ छ त्यो सबै कुरा दिलाए। अब अर्को कुरा, सुन जस्तो स्वर र प्रचारको विरासत। सुन जस्तो स्वर र प्रचारको विरासत। हेर्नुहोस् है, अब हामीले अघि भनिसकेका छौँ उनको स्वर चाहिँ सुन जस्तो छ भनेको मतलब बोल्यो कि टिपेर घरमा लगेर थैलोमा हालिहाल्नु के जस्तो। सुन भेट्दा के गर्छ मान्छे? ट्याप्प टिपेर थैलोमा हाल्छ, कुदाइहाल्छ। त्यो पनि त्यस्तै थियो। एन्टियोकका जोन क्रिसोस्टम नामले चिनिए उनी त्यसपछि बल्ल एन्टियोकका जोन क्रिसोस्टम भनेर चिनिए। जस्तो योभन्दा अगाडि हामीले 13औं भागमा भनेका थियौँ के त भन्दाखेरि हिप्पोको कुरा गरेका थियौँ नि। हिप्पोको कुरा तपाईँलाई कति आउँछ? हिप्पोका अगस्टिन भनेर हामीले कुरा गरेका थियौँ होइन। ती चाहिँ अगस्टिन हो उनको नाम। उनको प्रचार, उनको प्रसिद्धिले गर्दा के भने हिप्पोका अगस्टिन भनेर चिनिएको जस्तै यिनलाई पनि के भने एन्टियोकका जोन क्रिसोस्टम भनेर चिनियो। अब प्रसिद्ध भए यिनी, जसको अर्थ के हुन्छ? एन्टियोकका जोन क्रिसोस्टम भनेर चिनिनुको अर्थ, क्रिसोस्टमको अर्थ के हो त भन्दाखेरि सुन जस्तो मुख भएको भनेको। कस्तो होला? सुन जस्तो मुख भएको रे। सुन जस्तो मुख भएको छ भने सुन जस्तै स्वर निकाल्छ भनेर भनेको। क्रिसोस्टम भनेको सुन जस्तो मुख। यो नाम उनको अद्वितीय वक्तृत्व कला, बोल्न सक्ने क्षमतालाई सम्मान स्वरूप दिएको हो। उनी जस्तो तगडा तालले बोल्न सक्ने, सटिक बोल्न सक्ने, भाक्का मिलाएर बोल्न सक्ने, ताल मिलाएर बोल्न सक्ने मानिस कोही पनि थिएन अब। त्यसै कारण उनलाई सबभन्दा वक्तृत्व कलामा, बोल्ने शैलीमा सबभन्दा हाइएस्ट सम्मान उनलाई दिएको थियो, सुन जस्तो मुख भनेर। उनका प्रवचनहरू लामो, भावात्मक, गहिरो प्रभाव पार्ने खालका थिए। छोटो उसले वचन बोल्दैन थियो, म जस्तै रहेछ, मैले पनि छोटो वचन बोल्दा त्यति थाहा छैन। लामो लामो वचन बोल्ने, भावनात्मक वचन बोल्ने, गहिरो प्रभाव पार्ने खालको वचन बोल्ने, त्यस्तो खालको मानिस थियो। जसमा चाहिँ के थियो त भन्दा सरल भाषा, काव्यमा, गीतमा, कवितामा सौन्दर्यले भरिएको यस्तो किसिमको शैलीबाट उनले बोल्थे। उनले श्रोताको मन र बुद्धिलाई छोएका थिए। धेरै मान्छे उनको स्वर सुन्न आउँथे, धेरै मान्छे उनको प्रवचन सुन्न आउँथे। कहिलेकाहीँ त उनले ताली मान्छेले ताली बजाउँथे, उनी बोल्दाखेरि ताली बजाउँथे, अनि ताली बजाउँथे, उनलाई बोल्नमा डिस्टर्ब हुन्थ्यो। यता बोलिरहेछ उता ताली पर पर बजाइरहेछ, अलिकति बोल्यो फेरि ताली, अलिकति बोल्यो फेरि ताली। अनि उनले कतिपय अवस्थामा उनले जनतालाई हात जोडेर भन्थे, प्लिज मैले बोलेको बेलामा ताली नबजाइदिनुहोस् भनेर। मैले बोलेको त्यस्तो ताली बजाउने कुरो के पो बोलेको छु र, ताली बजाउने काम नगरिदिनु, चुप लाएर सुनिदिनुहोस्। उनीहरू त्यसरी प्रतिक्रिया दिन्थे। तर पनि मानिसलाई हृदय छोइसकेपछि, तपाईँ यहाँ कहिलेकाहीँ हृदय छोयो भने आमेन आमेन लेखेर पठाउनुहुन्छ भने कहिले कभा कहिले कभा, किनभने मैले बोलेको त्यस्तो न त काव्य प्रकारको हुन्छ न त एकदम आनन्द प्रकारको हुन्छ, एउटा तिखो छुरी चलाए जस्तो बोली हुन्छ। तर उसको त्यस्तो होइन, उसको त खतरनाक प्रकारले बोल्ने मान्छे थियो। ताली नै बजाउन बन्द गर्नुपर्ने अवस्था। क्रिसोस्टमको प्रचारको शैली कस्तो थियो त भन्दा शास्त्रको शाब्दिक व्याख्यामा आधारित हुन्थ्यो। यसको मतलब उसले जे पाए त्यही भन्दैन थियो है, फेरि पनि एकदम वचनमा आधारित भएर एकदमै राम्रोसँग बोल्थ्यो उसले, जुन उसको समयको रूपक शैलीभन्दा फरक थियो। यानि कि धेरै मानिसहरूले रूपक यानि कि कथा कविता जस्तो प्रकारले मिलाएर बोल्छन् भन्छन्, त्योभन्दा पनि फरक प्रकारले उसले बोल्ने, फरक शैली थियो उसको, फरक कला थियो, फरक गला थियो। यो शैलीले पछि प्रोटेस्टेन्ट सुधारकहरूलाई पनि प्रभाव पार्यो। अब भनेको मतलब उसले बोल्दै गर्दा अरू क्रिस्चियनहरूले पनि धेरै मान्छे उसको प्रवचन सुन्न लागे। अब धेरैलाई प्रभाव पार्यो, धेरै मान्छे उसमा चाहिँ के भने आकर्षित भए। उनका प्रवचनहरू सावधानीपूर्वक मानिसहरू के भन्थे भनेदेखि उनका प्रवचनहरू उनले के गर्थे, सावधानीपूर्वक तयार गर्थे। उनले प्रवचनहरू अहिले भर्खरैको भर्खरै बोल्ने होइन, तर उनले त कति मेहनत गरेर, कति प्रार्थना गरेर, कति तौर तरिकाले तयार गर्थे आफ्नो प्रवचन, सावधानीपूर्वक तयार गर्थे। अहिले हामी आज पाएन वचन भन्ने कोही छैन, ल ल ल म भन्छु, कहाँबाट पो भनौँ, ल ल ल म यहाँबाट भन्छु, होइन यहाँबाट होइन यहाँबाट भन्छु ल भनेर भनेको जस्तो होइन। भने ट्याक्कै एकदम तयारीका साथ पवित्र आत्मामा पुरै भरिएर परमेश्वरको पुरै समर्पित भएर परमेश्वरमा समर्पणतामा उनी त्यसरी वचन बोल्दथे, सावधानीपूर्वक तयारी गरेर, जसले श्रोताहरूलाई पापबाट फर्कन प्रेरित गर्दथ्यो, त्यस्तै उनीहरूलाई प्रेरणा दिन्थ्यो र सदाचारी जीवनतर्फ उन्मुख गराउँदथ्यो। व्यभिचारी होइन, भ्रष्टाचारी होइन, सदाचारीतिर उनले चाहिँ धेरै मानिसहरूलाई हिँडाएका छन्। आज पनि उनका वक्तृत्व कला प्रचारकहरूको लागि आदर्श मानिन्छ। आज पनि उनले चाहिँ के भनेदेखि उनले लेखेका कुराहरू, बोलेका कुराहरूबाट आज पनि ठुलो प्रभाव परेको छ। तपाईँहरूले पनि खोज्नुहोस्, जोन क्रिसोस्टमले बोलेका कुराहरू खोज्नुहोस्, तपाईँले पनि आफ्नो चर्चमा प्रचार गर्नुहोस् कति कति शक्तिशाली छन् भनेर। त्यस्तो किसिमले चाहिँ गर्थे। यसकारण सुन जस्तो स्वर र प्रचारको विरासत भनेको उनको प्रचारको शैलीले गर्दा, तयारी गरेर प्रचार गर्ने कारणले गर्दा, पवित्र आत्मा पूर्ण रूपमा भरिएर प्रचार गर्ने कारणले गर्दा उनले चाहिँ म कति सानो छु र मेरो आत्मा कति कमजोर छ भन्ने कुरा तपाईँलाई के थाहा, मलाई मात्रै थाहा छ भन्ने मानिसको कारणले गर्दा परमेश्वरले उसलाई चलाउनु भएको कारणले उसको स्वर, कला, गला सम्पूर्ण कुरा उहाँले चाहिँ दिनुभएको कारणले उसले चाहिँ त्यो सबै भरपुर प्रयोग गरेको कुराहरू हामी पाउँदछौँ। अर्को अब त्यसपछि के भयो त भन्दा कन्स्टान्टिनोपोलका बिशप र धार्मिक सुधार। कन्स्टान्टिनोपोल योभन्दा अगाडि हामीले हेरिसकेका छौँ होइन। उच्च पदको खोज नगरे पनि क्रिसोस्टमलाई सम्राटको आदेश अनुसार कन्स्टान्टिनोपोलको बिशप नियुक्ति गरियो। कन्स्टान्टिनोपोल पनि के थियो त भन्दाखेरि सम्राट, राजा भन्नुहोस्। धेरै राजाहरू त क्रिस्चियनको विरोधमा थिए भने कन्स्टान्टिनोपोल त क्रिस्चियनको विरुद्धमा थिएन। अनि कन्स्टान्टिनोपोलले एक दिन भनेको थियो, तिमीहरू त यो चार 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 र भित्ताका बिशप हो, म त सबै संसारको, म त देशकै बिशप हो भनेर भन्थ्यो। किनभने यो देशभरि गएर प्रभुको कुरा गर्थ्यो, बिशपले त चर्चमा मात्रै गर्थे। अब अब त्यस्तो कन्स्टान्टिनोपोलको जो एकदम परमेश्वरमा समर्पित नै छ तर धेरै ज्ञान चाहिँ छैन परमेश्वरको वचनबारे, उसले क्रिसोस्टमलाई चाहिँ आफ्नो बिशपको रूपमा नियुक्ति गर्यो। अब क्रिसोस्टम कहाँ पुग्यो त? परमेश्वरको सेवा गर्दै कन्स्टान्टिनोपोल सम्राटकोमा पुग्यो। जस्तो भनौँ न, त्यसपछि के भयो त भन्दा सैनिकहरू उनलाई राजधानी लैजान पठाए। सैनिकहरूले उनलाई चाहिँ के भने राजधानी लैजानको लागि पठाए। अब किनभने अब कन्स्टान्टिनोपोलले बोलाएको छ। उनले विनम्रता र दृढताका साथ पद सम्हाले। अब कन्स्टान्टिनोपोलको बिशप भएर कन्स्टान्टिनोपोललाई धेरै कुरा सिकाए। त्यहाँ अब राजदरबारमा धेरै कुरा सिकाए, धेरैको मन परिवर्तन भयो। अब त्यो समय कन्स्टान्टिनोपोलका धर्मगुरुहरू कस्ता थिए त भन्दा पाखण्डी थिए, अनैतिक व्यवहारमा लिप्त थिए, लुकी लुकीकन व्यभिचार गर्थे, तर धर्मगुरु भन्थे। कन्स्टान्टिनोपोललाई यो कुरा पटक्कै मन परेको थिएन। हुन त त्यो कुरा चाहिँ के भने व्यभिचार आदि इत्यादि कुरा त देखिएको कुरा त होइन, त सुनिन्छ, तर पाखण्डीपन, बोलेको कुरा आदि इत्यादि झुट्टा कुरा, यस्तो कुराहरू गर्दाखेरि कन्स्टान्टिनोपोललाई आफ्ना धर्मगुरुहरूदेखि एकदमै दिक्क लागिसकेको थियो। तर क्रिसोस्टमले चाहिँ चर्च सुधार गर्ने दृढ सङ्कल्प गरे, कहिल्यै धोका नदिने सङ्कल्प गरे, चर्चहरू नफुटाउने सङ्कल्प गरे। अनि तपाईँले भन्नुहुन्छ नि हामी चर्च किन फुटाउँदैनौँ भन्दाखेरि अहिलेसम्मको हाम्रो शिक्षामा अथवा बाइबलको शिक्षामा कुनै ठाउँमा चर्च चाहिँ हावामा फुटाऊ भनेर कहीँ लेखेको छ? कहीँ लेखेको छैन। जसले गर्छ त्यो बिब्लिकल हुँदैन। त्यसैले क्रिसोस्टमले पनि के गरे त चर्च फुटाउने होइन, सुधार। त्यस्तै हामी पनि प्रियजनहरू यसमा अलिकति मेरो पनि जोडौँ, हाम्रो के हामी पनि चर्चको सुधार, चर्चलाई टुक्र्याउने होइन तर सुधार्ने, शिक्षा दिने, यस्तो काम चाहिँ उनले गरेका थिए प्रियजनहरू। उनले सरल जीवन बिताए, धनी भएर पनि सरल जीवन बिताए, गरिबहरूलाई उदारतापूर्वक दान दिन्थे, पादरीहरूलाई उच्च नैतिक मापदण्डमा राख्थे, अनुशासनमा राख्थे, कडा थिए, मानिस कडा थिए। पादरीहरू यानि कि पास्टरहरूलाई उनले के गर्थे त भन्दाखेरि अनुशासित पास्टर भएर अनुशासनमा बसेन भने आउट गरिहाल्थे। पास्टर भएर पास्टर जस्तो भएन, अनुशासनमा भएन, ठिक प्रकारको जिन्दगी जिएन भने फायर गरिदिइहाल्ने, मापदण्डमा राख्थे। पास्टर भएपछि यो जिन्दगी जिउनुपर्छ, यदि होइन यता र उता हो भने तिमी उतै जाऊ, यता चाहिँदैन, प्रभुले अर्कै जुटाउनुहुन्छ, प्रभुमा केही कुराको खाँचो छैन भन्थे। वास्तवमा हो पनि, कुनै एकजना पास्टरले पास्टर जस्तो भूमिका नगरेर कुनै के जस्तो भूमिका गर्यो भने हिजो अस्तिको जस्तो मण्डली चाहिँ कस्तो हुन्छ? परमेश्वरको टाउको जस्तो, परमेश्वरको हुन्छ, प्रभु येशू जस्तो हुन्छ, शिर चाहिँ शरीर चाहिँ भैँसी जस्तो हुन्छ भनेको थिएँ नि मैले। पछि मैले वचन सुन्दा पनि म एकछिन हाँस्दै थिएँ, के शब्द बोल्यो होला। परमेश्वरको मण्डली त, परमेश्वरको मण्डलीमा त शिर चाहिँ प्रभु येशूको छ, शरीर चाहिँ भैँसीको जस्तो छ। अनि त्यो प्रकारको हुनेलाई चाहिँ क्रिसोस्टमले के गर्थे भने सुधार गरिहाल्थे। 1 2 3 सुध्रियो कि सुध्रेन, 1 2 3 सुध्रियो भने सुध्रियो, सुध्रेन भनेदेखि फ्ली। 1 2 3 सुध्रियो भने सुध्रियो, सुध्रेन भने फ्ली। फ्ली भनेको भाग भनेको, दौडी यहाँबाट, कुद यहाँबाट, यता हेर्दैन हेर भनेको। यस्तो किसिमको सुधारवादी थिए उनी। र शक्तिशाली व्यक्तिहरूलाई चाहिँ के त भन्दाखेरि यसले के गर्यो त भन्दा असहज बनायो। अहिले तपाईँ गएर अहिले एनसिएफका ठुला ठुला टाउकाहरूलाई गएर यो कुरा अनुशासनमा बस्ने भए बस, नत्र भने हटाइदिन्छु भनेर भन्नु भने के गर्छ? सहज मान्छन्? के भनिस् रे, यसलाई हानान डन्डा भन्छन्। अनि त्यसै क्रिस्चियनका सङ्घहरू छन्, संस्थाहरू छन्, के के छन्, सबै ठुल्ठुला टाउका बोकेर भएर बसेका छन्। उनीहरूलाई तपाईँले यो कुरा भन्नुहोस् त, के भन्छन् उनीहरूले? तपाईँलाई त तपाईँको चर्चमा केही सपोर्ट गर्न खोज्या भए पनि त्यो सबै बन्द हुन्छ, खत्तम, जिरो। त्यो हुन्छै हुन्छ, किनभने ठुला मान्छेहरू मै हुँ भन्ने भएका हुन्छन्, ए गरेर बसेका हुन्छन्, रागाले जस्तो एक गरेर बसेका हुन्छन्। हुन्छ नै हुन्छन् त्यो कुरा, कसैलाई मैले दोष लगाएको होइन। मैले नि पद पाएँ भने त्यस्तै हुन्छु होला, हुन्छु म पनि पक्कै हुन्छु।
त्यही भएर प्रभुले मलाई चुप लागेर यहीँ बस भनेर थेच्याउनु भएको छ। चाहिएन, चाहिँदैन तँलाई त्यो कुरा, मेरै मात्रै कुरा गर, तेरो पनि त मन राम्रो छैन, राम्रो पार। अब प्रभुले के गर्नुहुन्छ, त्यस्तो वाक्क हुने होइन। तर ठुलो मान्छे पदमा, ठुलो पदमा भएपछि, धेरै धन सम्पत्ति थुप्रेपछि मान्छेले मान्छे गन्दैन। यहाँ फेसबुकमा यस्ता यस्ता फ्रेन्डहरू छन् मेरा, जुन फ्रेन्डहरूले हाम्रो सङ्गतिको हामीले लेखेको कुरा एक लाइक मात्रै गरिदियो भने पनि म एकदम प्रफुल्ल हुन्छु। एक लाइक मात्रै गरिदियो भने पनि। त्यस्ता मान्छे पनि छन्, तपाईँहरू चिन्नुहुन्छ भन्यो भने। तर त्यस्तै ती मान्छे खराब होलान्, तर मलाई चाहिँ कस्तो लाग्छ भने ती मान्छेले पनि हाम्रो फेसबुक हेरे, युट्युब हेरेर ओहो एउटा केही चिज शब्द मात्रै नलेखे भने, एउटा लाइक मात्रै गरिदियो भने पनि आहा कस्तो राम्रो हुन्छ जस्तो लाग्छ। तर उनीहरूले नि मर्दिन्छन् बरु गर्दैनन्, मर्दिन तयार थियो गर्दै गर्दैनन्, गर्दै गर्दैनन्। किन थाहा छ? किनभने हामीले दिएको वचनले खालि लिडरसिपलाई नै हानिराखेको हुन्छ, साधारण विश्वासीलाई केही भनेकै छैन खासमा। खालि अगुवा, खालि अगुवा। किनभने प्रभु येशूले खालि अगुवासँग कुरा गर्नुहुन्थ्यो। चेला के भन्छ, चेला भनेपछि के अगुवा बनाउने त हो। त्यो साधारण विश्वासीसँग प्रभु येशूले धेरै कुरै गर्नुभएको छैन। खालि अगुवा, अगुवा बन, अगुवा बन। पावलले पनि अगुवामै फोकस, अगुवामै फोकस। हाम्रो मोहन दाईले भन्ने गर्नुहुन्छ नि, अहिले मोहन दाई हुनुहुन्छ कि नै? मोहन दाईले भन्नुहुन्छ त्यो के भन्छ डाक्टर ह्वाङ भन्ने एउटा थियो, ह्वाङ कि प्वाङ हो, ह्वाङ है कोरियन। ऊ पनि एकदम खतरा मान्छे थियो। मान्छे उसलाई पुरै खर्च गरेर मान्छेलाई पढाउन ल्याउँथ्यो। कोइनोनिया चर्चको त्यत्रो हलमा पुरै टनक्क मान्छे हुन्थे, ऊ अगाडि बसेर पढाइरहन्थ्यो। अनि कति बेला कति बेला होला नि रिस उठ्छ नि त होइन, मान्छे न हो, कोही बाहिर निस्किजाने आउने निस्किने आउने निस्किने आउने, उसले नहेरिकन पढाइरहेको हुन्छ, उसको दिमाग डिस्टर्ब भइरहेको हुन्छ। बेला बेला उसले के भन्थ्यो, तिमीहरू लिडरहरू हो, लिडरहरू, तर थाहा छ लिडरहरू हो, यहाँ तिमीहरू 2000 मान्छे छौ होला, तर वास्तवमा गन्ने हो भने तिमीहरू खासमा परमेश्वरलाई प्रेम गर्ने मान्छे 20 देखि 21 जना छैन ल जा। अरू सबै यहाँ तल मिठो मिठो खाना पाकिरहेछ, बास्ना कस्तो मिठो आइरहेछ, त्यही बास्नाले पक्रेर, बास्ना पक्रेर आएको तिमीहरू बन्दियो। मलाई त कस्तो आनन्द आयो, ओहो साँचो कुरा भन्नु है यसले अब। तर मान्छेहरू रिसाइ त हाले। हो, सत्य कुरा भन्यो भने नि मान्छेले पचाउनै गाह्रो पर्छ। त्यही भएर मानिसले वचन पचाउनै सक्दैन, परमेश्वरको वचन पचाउनै सक्दैन। हो, यो पनि जोन क्रिसोस्टम पनि कस्तो मान्छे थियो, हो त्यस्तै ह्वाङ जस्तै थियो। चाहे चाहिँ जेसुकै होस्, बोल्न त मिठो बोल्ने, तर के त भन्दा सुधारवादी, सुधारवादी त्यस्तो किसिमको मान्छे थियो। अनि म भन्दै थिएँ त्यस्तो मान्छे जो छ नि, यहाँ मैले बोलेको वचन बिहानै बेलुका बिहानै बेलुका, आज त मेरो पालो होइन नि, पास्टर आरपी बाले उतातिर कता जानुभयो, आखिरी परमेश्वरले मलाई नै बोल बोल यही कुरा बोल भनेर दिनुभएको। हेर्नुहोस् त कस्तो कस्तो मजा, आहा। अझ 10-11 बजीसम्म बोलिरहन पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई बोल्ने बेला, तर बोलिसकेपछि थतला त्यहाँ लुक्तो हुन्छ, त्यहाँ गएर सुत्छु, केही छैन, don't worry. तर चाहिँ मानिसहरूले के भने यस्तो वचन सुनेर मानिसहरूलाई एक लाइक गर्नु पर्दाखेरि मरे जस्तो लाग्छ। मैले मन पराएका मान्छेले गर्दैनन्, तपाईँ चिन्नुहुन्छ ती मान्छे। तर म उनीहरूलाई मैले सेयर गरेँ भने नि उनीहरूले हेर्दै हेर्दैन, उनीहरूको ग्रुप छ, ग्रुपमा हालिदिएँ भने नि उनीहरूले पेन्डिङमा राखिदिन्छन्, हेर्दै हेर्दैन, हेर्दै हेर्दैन, मर्दा हेर्दैन। अनि त्यसो म वालमा हालिदिन्छु ल जा भनेर, उनीहरूले चाहिँ के गर्छन्, म कहाँ पठाउँदैनन्, केही पठाउँदैनन्, म चाहिँ पठाउँछु। म चाहिँ किन त्यस्तो भावना लिने, मेरो त प्रेम गर्ने मान्छे हो नि, मेरो त सायद छिमेकी होला, सायद मैले माया गरेको मान्छे होला, सायद केही होला, सायद मेरो भाइ होला, सायद मेरो दाइ होला, सायद मेरो पास्टर होला, अथवा कोही होला। तर म चाहिँ प्रेम गरिरहन्छु, प्रार्थना गर्छु, यो त्यस्तै रहेछ, तर पनि प्रार्थना गरिरहन्छु। किनभने उनीहरूले सुन्छन्, सुन्छन् भन्ने कसरी थाहा भयो त भन्दाखेरि तिनै मानिसलाई म कहिलेकाहीँ भेट्छु, भेट्दाखेरि अनि उनीहरूले बोलेको कुराले गर्दा मेरो बारेमा बोल्दाखेरि उनीहरूले ती वचनको बारेमा बोल्छन्। अनि उहाँ त हामी जस्तो तस्तो मान्छे होइन, फेरि वचनले भेट्यो भनेदेखि चाहिँ पक्का वचन बोल्ने मान्छे हो नि उहाँ त भन्छन्, उहाँ त एकदम सिक्ने मान्छे हो नि, सिकाउने मान्छे हो नि भन्छ। त्यसबाट थाहा पाउँछु म कि ए वचन त हेर्दा रहेछन् है साथीहरूले, तर प्रियजनहरू, त्यसैले गर्दा यो जोन क्रिसोस्टम पनि त्यस्तै थियो। मान्छेलाई एकदमै सुधारवादी, चाहे ठुलो होस् चाहे सानो होस्, मलाई मतलब छैन, परमेश्वरको प्रेम, पूर्ण प्रेम, परमेश्वरको मनपर्ने लिडर भएन भने त्यो लिडरको के काम भनेर चाहिँ यसरी भन्दथ्यो। तर पनि उसको के थियो त भन्दा सुनको मुखै थियो, बोल्ने चाहिँ मिठो थियो फेरि। अब त्यसपछि हेरौँ, अब त्यसरी बोलेपछि के हुन्छ? टकराव हुँदैन। त्यसपछि अर्को पोइन्टले भन्छ टकराव, निर्वासन र मृत्यु। प्रियजनहरू, म पनि अहिले त्यही बोल्ने क्रममा छु, अब मेरो पनि यो पोइन्टमा आइपुग्छ कि क्या हो भन्ने थाहा छैन। टकराव, निर्वासन र मृत्यु भनेको के कुरा हो? राम्रो कुरा हो? होइन। सुन्नुहोस् है ध्यान दिएर। त्यसरी मान्छेले सत्य कुरा नि संसारमा, चाहे क्रिस्चियनै होस् नि, धेरैले अह मन पराउँदैन। म अहिलेदेखि बोलेको हो र, अहिलेदेखि बोलेको हो र प्रियजन, म सायद विश्वासी भएर लगभग एक पहिलो महिनामा विश्वासी भए, बप्तिस्मा भयो, दोस्रो महिना त मलाई चर्चमा अगुवा बनाइदिइहाले। त्यसपछि त्यहाँ भट्टाभट काम सुरु भयो, त्यसपछि सुसमाचारका काम सुरु भयो, जिल्लाभरि सुसमाचारका काम सुरु भयो। 30 लाखको प्रोजेक्ट सिटी स्याचुरेसन भन्ने क्याम्पस क्रुसेड फर क्राइस्टसँग मिलेर 30 लाखको प्रोजेक्ट गरेको। म कोअर्डिनेटर हो, मोहन दाई अध्यक्ष हो, अर्को एकजना उपाध्यक्ष थियो, हुनुहुन्थ्यो। 30 लाखको प्रोजेक्ट गरेको प्रियजन, 3 महिनामा 3 लाख मान्छेलाई सुसमाचार सुनाउनु पर्ने भक्तपुरमा। त्यो बेलामा एकदमै ठुलो काम भयो। त्यो काम देखेर परमेश्वरले भन्नुभयो मलाई, जा अब त भयो, अब पढ्न जा। म अनि पढ्न गएँ बाहिर। यसरी चाहिँ के भन्दाखेरि एकदम धेरै परमेश्वरले चाहिँ के भने काम गर्नुभएको छ। आज यति वर्ष भयो मोहन दाई हामी सँगै बसेर काम गरेको, अहिलेसम्म टकराव भएको छैन। तर टकराव हुनेवाला छ कोही कोहीसँग, टकराव हुनेवाला छ कोही कोहीसँग। क्रिसोस्टमको पनि हेर्नुहोस्, निर्भीक प्रचार शैली, नडराइकन प्रचार गर्ने, कसैको बायसमा नगरिकन प्रचार गर्ने। त्यस्तै प्रियजन, म पनि कसैको सपोर्ट खाएको मान्छे होइन, कुनै डेनोमिनेसनले मलाई पालेको छैन, कसैको डलर खाएको मान्छे होइन म। जति छ आफ्नै खुट्टामा उभिरहेको छु। कसैले कहिलेकाहीँ आएर फुत्त एउटा खाम फालिदियो भने त्यो आफ्नो कुरा हो, तर कसैको पनि रेगुलर त्यसो त तपाईँले कति दिनुभएको छ नि, अस्ति जन्मदिनमै दिनुभएको छ, त त्यो खाएको भन्नु, त्यो त प्रेमले कसैले कसैलाई मन पर्यो भने दिन्छ लिन्छ, त्यो छँदैछ आफ्नो। त्यो बाहेक त्यसै कारणले गर्दा म कसैको पनि सुन्दिनँ, मात्र प्रभुको सुन्छु, मात्र वचनले के भन्छ त्यो हेर्छु। क्रिसोस्टम पनि त्यस्तै रहेछ, निर्भीक रूपमा प्रचार गर्ने, अडिग रूपमा प्रचार गर्ने, नैतिकता शक्तिशाली व्यक्तिहरूसँग टकराव बन्यो। त्यसले गर्दा जसमा के भयो त भन्दा महारानी एलिया पनि युडोक्सिया र अलेक्जेन्ड्रियाका बिशप थियोफिलस पनि थिए। उसको प्रचारले गर्दा आज कतिजना मानिसहरू चित्त दुखाएका होलान् मसँग। अस्ति एकजना मानिसले भन्दै हुनुहुन्थ्यो, मभन्दा पनि अझै धेरै पढेको मान्छेले, कि उहाँलाई यहाँ आउनलाई एकदम गाह्रो हो। पोहोर साल चाहिँ नि त्यो आन्टीसँग आउने भनेको आन्टीले भन्नुहुन्थ्यो, अनि तपाईँ कहाँमा सुत्ने ठाउँ छै छैन, हामी त यहाँ अलि रातमा परेका छौँ, बिचल्लीमा परेका छौँ, नलपरासीतिर छौँ, अब सुत्ने खाने व्यवस्था त्यहाँ मिल्छ भने त्यतै बस्न आउँछौँ, फलाना फलाना पनि छन्। हामीले भन्यौँ हुन्छ आन्टी आउनुहोस्, मजाले ठाउँ छ तपाईँहरूलाई। अनि एकछिनपछि उहाँले भन्नुभयो होइन नजाने नजाने, बरु सिधै हेटौँडा जाने, तपाईँलाई हेटौँडा खसालिदिन्छु अनि म सिधै रातारात काठमाडौँ जान्छु। हेर्नुहोस् है, यस्ता मानिसहरू पनि हुनुहुन्छ। त्यस्तै एकदम सटिक प्रचारमा, निर्भीक प्रचारमा, अडिग खालको प्रचारमा गर्दाखेरि मानिसहरूलाई के गर्छ भने छिया छिया बनाउँछ। तपाईँहरूलाई त मलमपट्टि लगाउँछ, फेरि थाहा छ मलाई, छिया छिया बनाउने मानिसहरू त आउँदै आउँदैन नि, भागिहाल्छ। मलमपट्टि लाग्यो भने आउँछ। अनि यहाँ चाहिँ के भने क्रिसोस्टमले बोलेको कुरा, प्रचार गरेको कुरा गर्दाखेरि चाहिँ के भने महारानी एलिया युडेक्सिया र अलेक्जेन्ड्रियाका बिसप थियोफिलस भन्ने मानिस थिए। उनीहरू चाहिँ यिनीदेखि साह्रै नै के भयो त भन्दाखेरि मनमुटाव भयो। उनले विलासिता र भ्रष्टाचारको खुलेर आलोचना गर्थे, खुलेर विरोध गर्थे, चाहे त्यो सामान्य मानिस वा उच्च पदाधिकारी, मतलब थिएन उनलाई। उनको सरल जीवन जिउने जीवनशैली जिउँथे, गरिबहरूप्रति उदार हुन्थे, वरपरका भव्यतासँग ठोकिन्थे उनीहरू, यानि कि गरिबहरूसँग ठोकिन्थे, प्रेम गर्थे। युडोक्सिया र थियोफिलसले मिलेर उनका विरुद्ध मुद्दा लगाउन थाले। अब पावरमा भएको मान्छेले त जे पनि मुद्दा लगाउन मिल्छ, जे पनि यसले हिजो अस्ति खोक्यो, मेरो अगाडि खोक्यो, त्यसकारण यसले चाहिँ के भने मेरो अपमान गर्यो भनेर अलिकति कलम यताउता घुमाएर मुद्दा लगाइदियो भने अदालतमा त परिहाल्छ। कमसेकम त्यसको चाहिँ अनुसन्धान हुनको लागि त 2-4 महिना 2-4 वर्ष नै अदालतमा हालिदिन सक्छ ठुला मान्छेहरूले। अनि उनलाई पनि के गरे त भन्दा एउटा दुईटा मुद्दा लगाएनन्, यति रिसाए र उनको विरुद्ध 29वटा मुद्दा लगाइदिए। त्यो चाहिँ के भनेदेखि र सिनोड एट the okay भनेर चाहिँ के भने नामक पक्षपाती परिषदमा पेश गरे। एउटा यस्तो अदालत जो अदालत चाहिँ के भने उनीहरूकै कुरा सुन्थ्यो, उनीहरूकै कुरा सुन्ने अदालतमा चाहिँ उनीहरूले के गरे त भन्दा मुद्दा पेश गरे। अब के भयो त भन्दाखेरि ठुला मान्छेहरूका चित्त दुखाउँदाखेरि के हुँदो रहेछ, अर्थात् सही र सत्य सटिक र निर्भीकसँग वचन बोल्दाखेरि के हुँदो रहेछ, यस्तो पो हुन्छ त खतरा। त्यसकारण मानिसहरूले मलाई पनि बहिष्कार गर्छन्। बहिष्कार, फलानु तालुकैले बहिष्कार, किनभने उसले बोलेको वचन सटिक बोल्छ, यहाँ आयो भने सटिक कुरा गर्छ, हामीले उत्तर दिन सक्दैनौँ, त्यसकारण उसलाई बहिष्कार। यो बहिष्कार भन्ने शब्द नि मेरो लागि आशिषमय हो, तपाईँको लागि नराम्रो होला, नेभर माइन्ड, मेरो लागि आशिषमय हो। किन आशिषमय हो भने जब बहिष्कार हुन्छ मानिसहरू म कहाँ आउन बन्द हुन्छ। को मानिस? ठुल्ठुला मानिस आउन बन्द हुन्छ जसले बहिष्कार गरे। उनीहरूले हामीलाई बोलाउने काम पनि बन्द हुन्छ। त्यसको फाइदा कहाँबाट हुन्छ त भन्दा हामी बढ्ता प्रभुमा घुँडा टेक्न समय पाउँछौँ। बढ्ता हामी सोलिट्युड भन्छ, एउटा के भनेदेखि गोप्य, एउटा शान्त वातावरणमा प्रार्थना, परमेश्वरको वचन सिक्ने, सिकाउने, बोल्ने, बोलाउने, यस्तो काममा हामीलाई बढ्ता चान्स मिल्छ। नत्र भने यतै मिटिङ उतै मिटिङ उतै। तपाईँले कतिजनालाई सोध्नुहोस् न, फोन गर्नु पास्टर बा कता हुन्छ, आज म यता मिटिङमा छु, अहिले फोन नगर्नुहोस् है, अहिले पछि गर्नुहोस् है, एक घन्टापछि प्लिज, म मिटिङमा छु। एक घन्टापछि गर्दाखेरि पास्टर बा कहाँ हुन्छ, होइन अहिले म यता अर्को मिटिङमा छु, अहिले। फेरि एक घन्टापछि गर्दा म अर्को यहाँ मिटिङमा छु। मिटिङ नभएको त कुरै छैन। शनिबार एक दिन वचन अलिकति प्रचार गरेर मेरो त मिटिङ छ, म हिँडिहालेँ, तपाईँहरू के के गर्नुपर्छ मिलाउनुहोस् भनेर पुत्ता। Meeting and meeting, meeting and meeting and sitting and fitting, यसले परमेश्वरबाट टाढा लान्छ। तर बहिष्कारले के गर्छ? परमेश्वर नजिक ल्याउँछ। मान्छेले बहिष्कार गर्छन्, परमेश्वरले गर्नुहुन्न। अचम्म चाहिँ यो लाग्छ। त्यसैले गर्दाखेरि यो क्रिसोस्टमलाई पनि मानिसहरूले के गरे त भन्दाखेरि यस्तो किसिमले चाहिँ बहिष्कार गरे, मुद्दा लगाए, उनीहरूको आफ्नो कुरा सुन्ने अदालतमा पेश गरे। पेश गरेपछि सन् 403 के भयो त भन्दा उनीहरूलाई अदालतले के गरिदियो त भन्दा उनीहरूको माग अनुसार अदालतले उसलाई त्यो पदबाट च्युत गरिदियो, निकालिदियो, खतम गरिदियो, निकालावास गरिदियो। र के गर्यो त भन्दा त्यति मात्रै होइन, तिमी अब यहाँ बस्न पाउँदैन एन्टियोकमा, आउट, तिमी यहाँ बस्नै पाउँदैन, यहाँ बोल्न पाउँदैन, निस्की। अनि त्यहाँबाट बाहिर देशमा निर्वासित गरिदियो। यद्यपि एक भूकम्पले युडोक्सियालाई डराएपछि उनलाई पुनः फर्काइयो। एउटा यस्तो भूकम्प आयो जब उनलाई निर्वासनमा पठाइयो, अर्को देशमा पठाइयो, लखेटियो, हराएर के गरेर बेइज्जत गरेर बहिष्कार गरेर पठाइयो। ऊ पनि खुसी साथ जान्छ। 10 वर्ष त भूकम्प के भन्छ नाम भनेदेखि गुफामा बसेको मान्छे निर्वासन गर्दैमा कोही डराउँछ? गयो खुसी साथ। तर यता के भयो, जसले हटाएको थियो युडोक्सिया भन्ने क्याथेड्रल नजिकै एउटा के थियो भनेदेखि एउटा ठुलो चाहिँ के भने भूकम्प आयो। त्यो भूकम्पले गर्दा चाहिँ के भने युडोक्सियाको महारानी त्यहाँका मानिसहरूलाई डराउने गरायो, सपना दियो, तिमीहरूले किन मेरो मानिसलाई बहिष्कार गरिस्? यस्तो किसिमको देखिसकेपछि अनुभव गरिसके डरले गर्दा युडोक्सियाको क्याथेड्रल नजिकै मूर्ति स्थापनाको आलोचना गरेपछि फेरि निर्वासनमा पठाइयो। ठुलो भूकम्प आयो, निर्वासनमा भएको मान्छेलाई सरी सरी अब आऊ भन्दा फेरि आयो, ल्यायो। त्यसपछि युडोक्सियाको क्याथेड्रल भन्ने नजिकै ठाउँमा एउटा ठुलो मूर्ति बनाइसकेपछि जोन क्रिसोस्टमले के गर्यो, त्यसको विरोध गर्यो। विरोध गरिसकेपछि फेरि मुद्दा हाले, मुद्दा हालेपछि फेरि निर्वासनमा पठाए। यसपटक चाहिँ उनीहरूलाई कहिले पनि बोलाएन, स्थायी रूपमा निर्वासनको निर्वासनमै भयो। अनि त्यसपछि अर्मेनियाको एकान्त स्थानमा निर्वासित जीवन बिताउन थाले। अर्मेनिया भन्ने ठाउँको एउटा स्थानीय एकान्त ठाउँमा उनी निर्वासित जीवन बिताउँदै गर्दा कठोर परिस्थितिको सामना गर्न थाले। त उनको कठोर परिस्थितिको सामना गर्दै गर्दाखेरि उनको स्वास्थ्य बिग्रियो। अब उनको रेखदेख गर्ने कोही छैन, आमा बितिसकेका थिइन्, बुवा त अब जन्मिने केही समयमा बितिहाले, उनको रेखदेख गर्ने कोही पनि थिएन।
त्यसकारण उनको स्वास्थ्य बिग्रिँदै गयो, झन् बिग्रिँदै गयो, झन् बिग्रिँदै गयो, अनि सन् 407 उनको मृत्यु भयो। प्रियजनहरू, यसरी हामीले हेऱ्यौँ भने एउटा जोन क्रिसोस्टमको विरासत र उनका प्रवचनहरू, धर्मशास्त्रप्रतिको प्रतिबद्धता, निर्भीक शैली, नैतिकतामा जीवन जिएको, नेतृत्व मार्फत आजसम्म पनि उसको नेतृत्व जीवितै छ। आजसम्म पनि यो इतिहासमा उसलाई सबैले चिन्दछ। उसका प्रवचनहरू, उसका बाइबलप्रतिको प्रतिबद्धता, समर्पणता, परमेश्वरप्रतिको विश्वास अनि निर्भीकता, सठिक वचन बोल्ने, चाहे कोही हाँसोस्, चाहे रोस्, चाहे चित्त दुखोस्, चाहे चित्त बुझोस्, चाहे जेसुकै होस्, जे यो वचन हो त्यो वचन बोल्ने मानिसका वचन आजसम्म पनि जीवितै छन्। पूर्वी चर्चहरूले महानतम पिताहरू र प्रचारकहरूका रूपमा गन्दछ। पूर्वी भनेको इस्टर्न भनेको मतलब के हो त भन्दाखेरि यता इजरायलपट्टि दक्षिण पूर्वी एरिया भन्छ। दक्षिण पूर्वी एरियाका मानिसहरूले, टर्कीतिरका मानिसहरूले, यो एरियाका मानिसले, मेसोपोटामियाका मानिसहरूले उनलाई चाहिँ के भन्छ, यता अमेरिका युरोपतिरको मानिस भयो होइन, उता त पश्चिम भयो, त्यो उता होइन, यतातिरका मानिसहरूले, पूर्वतिरका मानिसहरूले, यी देशहरूका मानिसहरूले उनलाई आजसम्म पनि उनलाई के गर्छ, आदर गर्छ। आजसम्म पनि क्याथोलिक चर्चमा, पूर्वीय चर्चहरूको क्याथोलिक चर्चहरूमा उनको मूर्ति राखेको हुन्छ, पूजा गर्छन्, जोन क्रिसोस्टम भनेर, सुनको स्वर भनेर पूजा गर्छन्। अडिग, निर्भीक, परमेश्वरको वचनमा कसैलाई खुसी नपार्ने तर वचन बोल्ने, चाहे जोसुकैले सुन नसुन तर धेरैले सुन्थे प्रियजनहरू। त्यसले गर्दाखेरि शास्त्रको शाब्दिक व्याख्या, शाब्दिक व्याख्या भनेको के हो? शाब्दिक व्याख्या भनेको शब्द शब्दलाई लिएर व्याख्या गर्ने, त्यो चाहिँ एकदम मेहनत लाग्छ त्यसको लागि। र शब्द तथा कर्मद्वारा प्रचार गर्ने, नैतिक जीवन जिउने अडानले चर्चलाई रूपान्तरण गर्यो। पुस्तौँ पुस्ता पुस्ताका चर्चहरूलाई प्रेरणा दियो। उनको प्रचार शैली शब्द शब्दलाई लिएर हतार नगरिकन शब्द शब्दलाई, यो शब्दले यो भनेको छ, यो शब्दको अर्थ यो हो, यो शब्दको अर्थ यो हो, त्यसकारण यसको अर्थ यो हो, यो पदको त्यसकारण अर्थ यो हो भनेर उसले चाहिँ यस्तो किसिमको मानिसहरूलाई प्रेरणा दिने गर्थ्यो, सठिक प्रकारले प्रचार गर्ने गर्दथ्यो। हामीले पनि त्यही कोसिस गरिरहेछौँ प्रियजनहरू। पदलाई लिएर हामी पदलाई नागेर हामीले प्रचार गरेको छैन। हरेक पदलाई यसको यो पदको अर्थ यो, यो पदमा यो शब्द लेखिएको छ, यो शब्दको गहिरो अर्थ, यसको मूल अर्थ यो हो, ग्रिकमा अर्थ यो हो, त्यसकारण यसको मिनिङ यो हो, यसको अर्थ यो हो, त्यसकारण यो पदको अर्थ यो हो भन्दै गहिरो प्रकारले प्रियजनहरू, त्यो कुनै कथा भनेको जस्तो होइन। एउटा ठुलो पद पढ्ने, एउटा आफूलाई मन परेको केही कथा भनेर गवाई भनेर अनि त्यसै वचन आमेन सकिने होइन। आफ्नो रुने कराउने वेदनाको, छटपटको, पीडाको कथा सुनाएर मान्छेलाई रुवाएर वचन हुँदैन। वचन भनेको त शब्द शब्दले के भनेको छ, कुन तरिकाले भनेको छ, के अर्थ हो, परमेश्वरको के अर्थ हो भनेर बताउने कुराहरू हुन्छ। हामीले भावनात्मक वचन होइन, हामीले सठिक वचन चाहिन्छ हामीलाई परमेश्वरको वचन बुझ्नलाई। भावनामा बगाउन त धेरै बगाउँछन्। मेरो अहिले कति कठोर कुराहरू के भन्छ, कठिनका कुरा, पीडाका कुरा तपाईँलाई बताउने हो भने रुँदै तपाईँ पनि रुन थाल्नुहुन्छ। त्यस कारणले गर्दा त्यसले तपाईँको शब्द शब्द न बुझ्नुहुन्छ भनेर भन्न सकिँदैन। त्यस कारण उनी के गर्थे, शब्द शब्दबाट अर्थ खोजेर उनलाई पढाए। शब्द शब्दको अर्थ भनिसकेपछि के हो? अस्ति हामीले यूहन्नाको पुस्तकको ग्रिकवालाहरूसँग हामीले छलफल गर्दाखेरि यूहन्नाको 1:1 1 घन्टा लाग्यो, त्यही पनि राम्रोसँग बुझेन नानीहरूले, नानी बाबुहरूले। त्यसपछि अर्को दिन फेरि 1 घन्टा लाग्यो यूहन्नाको पुस्तकको एक अध्यायको दोस्रोलाई, तेस्रोलाई 1 घन्टा, 3 घन्टा, तै पनि राम्रोसँग बुझेको छैन। अझै एक एक घन्टा सिकाउँ भने पनि अझै पनि उनीहरू अलमल्लै हुन्छ। कति गहिरो छ, अझ त्योभन्दा गहिरो छ। त्यस कारणले उनले के गर्थे त भन्दा क्रिसोस्टमले परमेश्वरको ठ्याक्कै वचन यस्तो छ, यसको अर्थ यो हो भनेर उनले बताउने गर्थे, मानिसलाई बुझाउने गर्थे, मानिसले सुन्ने गर्थे, बुझ्ने गर्थे, उनका विरोधीले पनि सुन्ने गर्थे, लुकी लुकी सुन्ने गर्थे। उनी भित्र बसेर पढाइरहेछन् कराएर, बाहिर बसेर कानमा कान थापेर सुनिरहन्थे। अनि भित्रबाट बाहिर निस्किन लाग्यो क्रिसोस्टम अब बिचमा ब्रेकमा भने उनीहरू भागेर चाहिँ आफ्नो कुलेलाम ठोक्थेर उता के भन्छ भनेदेखि परालको राखेको ठाउँमा उनीहरू लुक्थे।
अनि ऊ त टोयलेट गएर फेरि भित्र गएर पढाउन जान्थ्यो, बोल्न जान्थ्यो, फेरि आएर चाहिँ कान थापेर सुन्थ्यो, त्यो के को प्वालबाट, पर्खालको प्वालबाट सुन्थे। भित्र जाउँ भनेदेखि शत्रु, नजाउँ भने बोलेको वचन सठिक बोल्दैछ, के गरौँ? त्यस्तै प्रियजन, तपाईँलाई मन नपराउने मानिसले पनि फेसबुकमा तपाईँ बोल्नुहोस्, मानिसहरूले सुन्छन्, तर लाइक गर्यो भने यसले मलाई सुन्दो रहेछ भनेर थाहा पाउँछन् भनेर उनीहरू के गर्छन्, लाइक गर्दैनन्, किनभने उनीहरू परालको कुन्युमा लुक्न गए जस्तै गर्छन्, टाउको लुकाएर सुन्छन्, तर बोल्न नसुन्नुहोस् प्रियजनहरू। त्यसैले गर्दा उनलाई चाहिँ के गरियो त भन्दाखेरि उनलाई पछि गएर चाहिँ उनले धेरै मानिसहरू चेला बने, धेरै मानिसहरू चेला बने, तर धेरै मानिसहरू उसका शत्रु पनि बने, तर केही फरक परेन। उनी निर्वासनमा जीवन बिताए, निर्वासनमा दुःख पाए, निर्वासनमै मृत्यु पाए, तर पनि उनको स्वर शब्दमा सुनको जस्तो सौन्दर्यता, दृढता आज पनि क्रिस्चियन इतिहासमा गुन्जिरहेको छ। आज तपाईँ र मैले पनि गुन्जाउनुपर्छ, सत्य कुरा बोल्नुपर्छ। हामी कुनै लोलोपोतो गर्दै छैनौँ प्रियजनहरू, साँचो कुरा बोल्नुपर्छ हामीले। जोन क्रिसोस्टम जस्तो कसैलाई खुसी पार्नु छैन, कसैलाई दुःख दिनु छैन, कसैसँग केही लिनु छैन, कसैसँग केही दिनु छैन, कसैसँग केही पक्षपात गर्नु छैन, कसैलाई काखीमा च्याप्नु छैन। आज हामीले त्यो सिद्धान्त लागू गर्यौँ भने प्रियजनहरू, हामी सही बाटोमा पुग्न सक्दछौँ। क्रिसोस्टम जस्तै मृत्यु त एक दिन आइहाल्छ, परमेश्वरले उसलाई लानुभयो, परमेश्वरले उसलाई ठुलो काम दिनुभयो, धेरै काम भयो। मण्डली इतिहासमा धेरै धेरै मण्डलीहरूमा परिवर्तन आयो। त्यस्तै गरी यस्तो परिवर्तन, यति राम्रो परिवर्तन, यति धेरै परिवर्तन, यति शक्तिशाली परिवर्तन पूर्वी इतिहास, पूर्वी मण्डलीहरूमा पुरै परिवर्तन गरेर छोडिदियो उसको वचनहरूले। आज तपाईँ हामी पनि क्रिसोस्टम जस्तै हुन सक्नु पर्दछ, बोल्नु पर्दछ। बोलौँ प्रियजनहरू, बोलौँ, परमेश्वरको वचन बोलौँ। केमा बोलौँ? युट्युबमा बोलौँ, फेसबुकमा बोलौँ, टिकटकमा बोलौँ। तपाईँहरू टिकटक हेर्नु भने टिकटकमा के के न के के आएको हुन्छ। वचन सुनिसकेपछि कतिजनाले यही वचन सुन्ने मानिसहरू पनि टिकटक बनाउँदा अर्कै, कता के टोकेर, कता ते रातो भयो, कता के च्यातियो, के त्यस्तो कुरामा टिकटक बनाइराखेको हुन्छ, तर वचन चाहिँ सुनिराखेको हुन्छ। फेरि कस्तो खालको लाइफ हो त्यो? हामी साँच्चैको लाइफ जिने कोसिस गरौँ, मान्छेलाई मन पराउने होइन। वचनले भन्दछ, जमानादेखि मोहन दाईले भन्नुहुन्थ्यो, मानिसहरू दुईटा नाकमा दुईटा प्वाल भएको मान्छेको कुरा नसुन्नु, परमेश्वरको कुरा सुन्नु भएर पटक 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 भन्नुहुन्थ्यो। कहाँबाट भन्छ यो बुढाले भनेको त बाइबलबाट भन्दो रहेछ। पहिला त बाइबल त आफूलाई थाहा थिएन, त्यो बाइबलबाट भनिरहेको छ। कति धेरै कण्ठ भएको, त्यति त मलाई अहिले पनि कण्ठ छैन। अनि त्यसकारण प्रियजनहरू, हामीहरूले कसैको पनि भरोसा गर्नु आवश्यक छैन, कसैको पनि, परमेश्वरको मात्रै भरोसा गरौँ र परमेश्वरलाई मात्रै खुसी पारौँ, परमेश्वरको मात्रै वचन बोलौँ। यसले गर्दा आज मानिसहरूले खुसी हुन्छन् हुँदैनन् थाहा छैनन्, तर एक दिन एक दिन उनीहरूको परिवर्तन हुनेछ, परिवर्तन हुने नै छ। र परमेश्वरले के गर्नुहुनेछ? ती परिवर्तित जिन्दा परिवर्तित मानिसहरूको लागि जीवन दिनुहुनेछ, जसद्वारा परिवर्तन भयो उसलाई परमेश्वरले आनन्दसँगले खुसी साथ आफ्नो छोरा भनेर लानुहुनेछ र सदा सर्वदा अनन्तको राज्यमा राख्नुहुनेछ। आमेन। हुन्छ, हामी पनि आज हामी प्रण गरौँ, म बोल्छु, म बोल्छु त म अर्को कुरा बोल्दिनँ, म बोल्छु त बोल्छु, परमेश्वरको वचन बोल्छु, म परमेश्वरको वचन बोल्छु त बोल्छु, तोडमोड गरेर बोल्दिनँ, सटिक बोल्छु, जे भनेको छ त्यही बोल्छु, शब्द शब्द हेरेर बोल्छु। म बोल्छु, चाहे जोसुकैले मन पराओस् वा नमन पराओस्, म बोल्छु, किनभने परमेश्वरले मलाई मुख दिनुभएको छ, यति राम्रो सुनको जस्तो मुख दिनुभएको छ। तपाईँ पनि सुनको मुख परमेश्वरले दिनुभएको छ। जब जब तपाईँ परमेश्वरको वचन बोल्नुहुन्छ, तपाईँकै मुख हो सुनको मुख, तपाईँकै मुख हो सुनको मुख। तपाईँले बोलेका शब्द सुनहरू हुन्। त्यही सुनहरू आज मानिसहरूले त्यसको मूल्य थाहा पायो भने त्यो मानिसहरूले पक्रेर आफ्नो झोलामा राखेर जान्छन्, खुसी हुन्छन्, आनन्दित हुन्छन्, धनी हुन्छन्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ। हामी सबलाई प्रेम गर्ने प्रभु, हामीलाई बोल बोल भनेर बोल्न दिने परमेश्वर, तपाईँलाई आफ्नो प्रवक्ता बनाउनु भएको छ। हामीलाई तपाईँको जुन मुख हामीलाई दिनुभएको छ, तपाईँले भन्नुभएको छ तेरो मुखबाट त होइन म बोल्छु भन्नुभएको छ। बोल्नुहोस् प्रभु, बोल्नुहोस्। आज हरेक यो जुम सङ्गतिमा, हरेक फेसबुकमा हेरिरहनु हुनेहरूले, हरेक युट्युबबाट अन्य सामाजिक सञ्जालबाट हेरिरहनु हुनेहरूले, उहाँले बोल्नलाई म बोल्छु, परमेश्वरको वचन बोल्छु, म अन्य कुरा बोल्दिनँ तर परमेश्वरको वचन बोल्छु। र त्यो परमेश्वरको वचन बोल्नलाई शक्ति, सामर्थ्य र चाहिँ पवित्र आत्माको भरपुरी मिल्न सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु।
धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
जय मसीह सबैलाई
जय मसीह।
धन्यवाद। जोन क्रिस्टोफरको बारेमा जम्मै भन्नुभयो। सत्य कुरा बोल्ने मान्छेलाई मन पराउँदैन। यशैया 2:22 लेखिराखेको छ, नाकको पालमा सास हुने मान्छेहरूको भरोसा नगर भनेर। अनि सकभर सत्य कुरा चाहिँ पच्दैन मान्छेहरूलाई। चिप्लो एकदम नचाहिने कुरा गर्यो भनेदेखि मान्छेहरू मन पराउँछन्। सत्य कुरा परमेश्वरलाई मनपर्छ। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू प्रत्येक विश्वव्यापी मण्डली परिवार, हाम्रो परिवारसँग तपाईँ हुनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। शक्ति, सामर्थ्य, जोस, उमङ्ग दिने परमेश्वर तपाईँ हुनुहुन्छ। जसले जे गर्छ त्यसको प्रतिफल दिने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ। सबै बिन्ती पुकार येशू प्रभुको नाममा आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह,
मोहन दाई जय मसीह, धेरै धेरै धन्यवाद।
जय मसीह,
हुन्छ, वचन यहाँ सकिन्छ। सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह। God bless you.
जय Masih.